तपाईहरु सबैजनाले त आफ्नो ख्याल गरिहाल्नुहुन्छ, कपाल रङ्गाउनेदेखि लिएर फाउन्डेसन कुन लाउने, लिपस्टिक कुन लगाउने, कपडा कुन लगाउने भनेर। अब त्यही क्रममा महिनापछि तपाईहरुले आफ्नो शरीरमा ख्याल पनि गर्नुभएको छ होला, ऐना अगाडि निब्रस्त भएर उभिएर आफ्नो दुईटै स्तनहरू चाहिँ हेर्नु पनि भएको छ होला, त्यसको कुनै आकार परिवर्तन भएको छ कि, त्यसको साइज परिवर्तन भएको छ कि, त्यसको छालाको रङ परिवर्तन भएको छ कि, कतैबाट पिप्पो आएको छ कि, कतै रगतबाट आएको छ कि, कतै छाला चाहिँ नि सुन्तलाको बोक्रा पो जस्तो भएको छ कि, कतै मुन्टाभित्र गएको छ कि, बाहिर निस्किएको छ कि, अथवा दुख्ने नदुख्ने गाँठाहरू के आएको छ कि भनेर याद त गर्नु भएको छ होला नि है। सधैँ हेर्नुहुन्छ होला, हात यसरी राखेर, साइडमा राखेर, कम्मरमा राखेर, माथि राखेर कतै चेन्ज भएको छ कि, साइड साइडमा फर्केर पनि हेरिरहनुहुन्छ होला, ऐना अगाडि हेर्नु भएको छ होला होइन सबैजनाले। यो अक्टोबर चाहिँ ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ हो। यो महिनामा हामी जसो कि त्यति धेरै कुरा गऱ्यो भने राम्रो है। अब हामीले अर्को अब यो सेल्फ एक्जाम भनेको चाहिँ नि आफ्नो आफूले हेरेर महिनामा एकचोटि चाहिँ गर्नु नै भन्छ, नहुँदाखेरि गर्नु भन्छ, अथवा जतिखेर तपाईँलाई मिल्छ त्यतिखेर भन्छ होइन। कतै केही थाहा भयो भने अब परिवारमा कसैलाई क्यान्सर भएको छ भने त त्यो त गर्नु परिहाल्यो। ब्रेस्ट क्यान्सर भन्नाले यो स्तनको क्यान्सर भएको छ भने तपाईँ वंशानुगतमा कतै तपाईँलाई पनि रिस्क फ्याक्टर छ कि भन्ने कुरा चाहिँ हेर्नुपर्छ, कतै त्यो जिन पनि वंशानुगतमा एउटाबाट अर्कोमा सर्न सक्ने हुन्छ होइन। अब अर्को चाहिँ के गर्न सक्नुहुन्छ, हेरेर त भइहाल्यो। अब छामेर औँलाहरूले चाहिँ नि यसरी यो थिचेर अनि यसरी छाम्दै सर्कुलरली यसरी छाम्दै माथिदेखि तलसम्म पुरै वरिपरि गर्ने र माथि यहाँ काखी यहाँ घाँटीसम्मकोमा पनि छाम्ने, यहाँसम्म हुन्छ ब्रेस्ट टिस्यु चाहिँ, अनि यो काखी मुनि पनि र त्यो अलिकति उचालेर मुनि पनि छाम्ने, पेटनिर पनि है। अनि यो चाहिँ नि कतै साह्रो कतै अब यसो थिच्ने भनेर चाहिँ बोसोको डल्लो हुन्छ कि, यो बोसोको डल्लो थिचेर हेर्नु त हेर्नु, गाँठा भन्दा पनि छामेर साह्रो खालको छ कि छैन, कहीँ बढिरहेको छ कि के भइरहेको छ, नदुख्ने छ भने झन् डराउनु पर्ने हुन्छ। त्यही भएर यो डक्टरकोमा चाहिँ गएर सकभर वर्षमा एकचोटि गएर चाहिँ नि पुरै जाँचेको राम्रो, त्यहाँ केही छ कि कसो छ कि भनेर डिटेक्ट गर्नलाई। अब सर्टेन एज पुगेपछि चाहिँ नि रेडियोलोजीबाट त्यो म्यामोग्राम भन्ने एउटा एक्सरे, स्पेसल खालको एक्सरे लगाएर पनि त्यो जाँच्ने गर्छन् होइन। अब देश कुन देशमा हुनुहुन्छ तपाईँ, अनि त्यसपछि कतिको रिस्क फ्याक्टर छ, तपाईँको जोखिम कतिको छ, त्यसले हेर्छ, गर्दाखेरि हुन्छ। अब भनौँ म एभ्री 3 वर्षमा गर्छु अहिले, एउटा नर्मल आएपछि त्यसपछि हरेक ठाउँको स्ट्यान्डर्ड टेक्निक हुन्छ, यही नै त्यही लागु हुन्छ भन्ने छैन। आफ्नो देशमा आफ्नो स्वास्थ्य केन्द्रमा गएर के के छ भनेर जाँच्नु होला। तर चाँडै डिटेक्ट गर्यो भने, चाँडै नै पत्ता लाग्यो भने चाँडै उपचार हुन्छ, म त्यसबाट पाउने दुःख र ज्यान जानबाट जोगिन सक्छ नि त। यो कुराहरू चाहिँ याद गर्नु होला है। कुरा गर्नु एक आपसमा कतै आएको छ, शङ्का लागेको छ, केही छ भने चाहिँ अझ केटाहरूको पनि यदि तपाईँहरूको स्तनमा चाहिँ केही परिवर्तन आएको छ, गाठागुठी आएको छ, दुख्न थालेको छ, पहिलाभन्दा फरक छ, परिवारमा कसैलाई छ भने चाहिँ यो चाहिँ डक्टरलाई एकचोटि देखाएर, केटाहरूको झन् थाहा हुँदैन, झन् जटिल खालको हुनसक्छ के। त्यही भएर यसमा चाहिँ नि यो जति सक्यो चाँडै पत्ता लगायो उति चाँडै चाहिँ नि उपचार हुनेछ। अनि यहाँ म एकजना यसमा यो युट्युबमा अथवा टन्नै भिडियोहरू हुन्छ कसरी एक्जामिन गर्ने भनेर पनि छ भिडियोहरू। सकभर तपाईँलाई शङ्का लागेको छ भने डक्टरमा जानु, देखाउनु, जचाउनु, ढुक्क भएर बस्नु र कुनै बेलामा आफ्नो शरीरले के भनिरहेको छ कुरा पनि सुन्नुहोस् है। एकैचोटि कतिजना चाहिँ नि एकैचोटि फैलिएर कहाँ कहाँ पुगिसकेपछि आलस्य भएर जिउमा कुनै केही पनि एनर्जी नभएर केही गर्नु नलागेर भनेको जस्तो पनि स्टेजमा आइसक्नुहुन्छ कि, लेट स्टेज जस्तोमा। त्यही भएको भएर तपाईँहरू चाहिँ एकदम ध्यानपूर्वक आफ्नो शरीरले के भनिरहेको छ र शरीरलाई ध्यान दिनु होला, एकछिन टाइम दिनु होला र चाहिँ नि आफूलाई जचाउनु होला। अब त्यो कहिलेकाहीँ चाहिँ नि महिनावारी भएको बेलामा चाहिँ एकदम गाठागुठीहरू आउन सक्ने हुन्छ नि, कसै कसैको चाहिँ नि अब एकदम फ्याटी खालको बोसो धेरै छ भने चाहिँ नि, अब जस्तै अब मेरो चाहिँ त्यस्तो खालको छ भनौँ न, अब त्यसमा चाहिँ मैले कफी धेरै खाएँ, धेरै स्ट्रेस भयो, मैले राम्रोसँग निद्रा पुगेन, मैले एक्सर्साइज गरिनँ, म मोटाएँ भने चाहिँ त्यो मलाई झन् त्यो गाह्रो हुन्छ त्यस्तो बेलामा हुन्छ नि, स्तन चाहिँ बल्किने अनि त्यसपछि गाह्रो हुने खालकोहरू हुनसक्छ। अब तपाईँहरूलाई त्यस्तो पनि हुनसक्छ, तर त्यसको लागि चाहिँ फेरि फ्रिक्वेन्टली गर्नुपर्ने पनि हुनसक्छ, किनकि यो म्यामोग्राम अथवा टेस्टिङहरू जचाउनु पनि अझ गर्नु पनि हुनसक्छ। यो कुराहरू चाहिँ याद गर्नु। अब अर्को चाहिँ हुन्छ पाठेघरको मुखको क्यान्सर है। पाठेघरको मुखको क्यान्सरको प्याप्समेयर भन्ने हुन्छ, नेपालमा पनि विभिन्न स्वास्थ्य केन्द्रहरूमा छ, एउटा अभियानै चलाएको छ। पाठेघरको मुखको क्यान्सर पनि सबभन्दा सजिलै पत्ता लाग्न सक्छ र ट्रिटमेन्ट पनि एकदम सजिलो हुन्छ। तर त्यसको क्यान्सर भएर, पाठेघरको मुखबाट क्यान्सर भएर त्यसबाट मान्छेको मृत्यु हुने सङ्ख्या पनि धेरै नै छ। हाम्रोमा चाहिँ नि त्यो अभियानै चलाएको छ। अब त्यो अर्को भिडियोमा चाहिँ त्यसको बारेमा कुरा गरौँला।
यो कुरा आफ्नो ख्याल गर्ने कुरा चाहिँ गर्नु होला है तपाईँहरू सबैजनालाई। अनि घरमा कसैको चाहिँ नि छ वरिपरि क्यान्सर भएको छ भने चाहिँ कतै आफूलाई हुनसक्छ कि भन्ने शङ्का गरेर एउटा मेरो चिनेको बहिनीको उहाँको भयो, उहाँले चाहिँ नि आफ्नो बहिनीहरूलाई पनि जचाउन लाउनु भएको छ, बहिनीहरूको पनि जिनमा चाहिँ रहेछ। त्यो भएपछि सबैजनाले चाहिँ नि त्यो स्तनै काटेर फाल्नुपर्ने अवस्था आएछ कि, किनकि पछि क्यान्सर हुन सक्ने सम्भावना भएको भएर, धेरै रिस्क भएर है। यो कुरा भन्दैमा डराउनु नि पर्दैन, त्यो एउटा कुरा भयो। अर्कोमा चाहिँ हाम्रो यो खानपान लाइफस्टाइलले चाहिँ नि अहिले क्यान्सरको मात्रा एकदम बढेको छ। हाम्रो अब यो पदार्थहरू प्रयोग गरिन्छ नि होइन, जस्तै विषादी अथवा कीटनाशक औषधिहरू, त्यसले गर्दाखेरि पनि बढिरहेको छ। यो कुराहरू चाहिँ याद गर्नु। मोटोपन हो अर्को, चुरोट, मोटोपन, धुम्रपान, त्यसले पनि बढाउँछ। र शारीरिक व्यायाम गर्नु परिहाल्यो। र यो कुरा चाहिँ नि सबैले गफ गर्दै गर्नु होला र आफ्नो वरिपरि र सबैजनासँग यो स्तन क्यान्सरको बारेमा पनि कुरा गर्नु होला है तपाईँहरू सबैजना दिदीबहिनीहरू। यसमा प्यानिक हुने होइन नि फेरि, तर अवेर चाहिँ हुने हो, सचेत।